सीताराम।
पावन पावन राम सीताराम सीताराम।
पावन पावन राम सीताराम सीताराम।
शिवजीको प्यारो नाम सीताराम सीताराम। सबैजनाले गाउनुहोला।
सीताराम सीताराम।
हनुमानजीको प्यारो नाम
सीताराम सीताराम।
हनुमानजीको प्यारो नाम
सीताराम सीताराम।
भक्तजनको प्यारो नाम
सीताराम सीताराम।
मधुर मधुर नाम
सीताराम सीताराम।
पावन पावन नाम
सीताराम सीताराम।
मङ्गल मङ्गल राम
सीताराम सीताराम।
पावन पावन राम
सीताराम सीताराम।
सीताराम सीताराम।
सीताराम सीताराम।
सीताराम सीताराम।
सीताराम सीताराम।
सीताराम सीताराम।
सीताराम सीताराम। सीताराम सीताराम। सीताराम सीताराम। सीताराम सीताराम। सीता।
अकारण करुणा वरुणाले परात्पर परब्रह्म श्री राघवेन्द्रजीको चरणारविन्दमा साष्टाङ्ग प्रणिपात हुँदै जसले नेपाल भूमिलाई राष्ट्र गौरव प्रदान गर्नुभयो र जो जगतको जननी हुनुहुन्छ, जगदम्बा भवानी अल्लाधिनी शक्ति भक्ति अनेक नामले पुकारे पनि श्री किशोरीजी अत्यन्त दयालु हुनुहुन्छ, जसको सुमिरन स्मरण मात्रले पनि हृदय निर्मल हुन्छ, पवित्र हुन्छ। यस्तो नेपाल आमाकी सुपुत्री श्री जानकीजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै अत्यन्त दयालु, अत्यन्त कृपालु, भक्तले भो भो भन्दा पनि ले भनेर दिनेवाला भोले बाबा पशुपतिनाथ भगवान जो नेपालको राष्ट्रदेव आराध्य देव हुनुहुन्छ, उहाँको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै यस कलियुगको साक्षात देवता जसले भक्तहरूको सङ्कटलाई तत्काल दूर गर्नुहुन्छ र जहाँ जहाँ राम कीर्तन राम कथा हुन्छ त्यहाँ त्यहाँ हनुमानजी पुग्नुहुन्छ। सिद्ध पञ्चमुखी सङ्कटमोचन सिद्ध हनुमानजी महाराजजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै मेरो पूज्य गुरुदेव भगवान प्रातः स्मरणीय परम पूजनीय अनन्त श्री विभूषित जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित नारी विशारद आयुर्वेदाचार्य महायोगको प्रदाता परम पूज्य श्री सद्गुरुदेव भगवान जगद्गुरु महायोगी सिद्ध बाबा गुरुदेवको चरणारविन्दमा पनि नित्य प्रणिपात हुँदै समस्त सन्तजन, मान्यजन, पूज्यजन यहाँ मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेरिरहनु भएको, सुनिरहनु भएको सम्पूर्णमा पनि म नमन अर्पण गर्दै यस नेपाल आमाका वरद पुत्र जसले यो विशाल र महान कार्यको आयोजना गर्नुभयो, सङ्कल्प गर्नुभयो। प्रिय भक्तजनहरू, महान कार्य गर्न ठुलो सोच चाहिन्छ, ठुलो हृदय चाहिन्छ। त्यस्तै हृदयको ठुलो अत्यन्तै महान व्यक्तित्व श्री विजय कृष्णमूर्तिजी महाराजजीलाई पनि म यस व्यासपीठबाट नमन गर्न चाहन्छु र उहाँको सम्पूर्ण समूह जो रात दिन यो सेवाको लागि अत्यन्त खटिरहनु भएको छ, भोकै प्यासै, निन्द्रा पनि एकदमै कम पर्छ उहाँहरूलाई, उद्घोषक ज्यूहरू लगायत सम्पूर्ण सेवामा खट्नुहुने सम्पूर्णलाई म साधुवाद दिन चाहन्छु र ध्वनिको माध्यमबाट यहाँ सेवा पुर्याउनुहुने दाईहरू र सङ्गीतको माध्यमबाट सुमधुर ध्वनि प्रदान गर्नुहुने राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू, आञ्जनेय युवा समूहको मार्फतबाट उपस्थित यहाँ सम्पूर्ण आञ्जनेय युवा समूहहरू, र मञ्चमा यहाँ आगमन भएको सम्पूर्ण आदरणीय जन पूज्यजनहरूलाई पनि म व्यासपीठबाट बारम्बार नमन गर्दै उपस्थित सम्पूर्ण मेरो प्यारो आमा बुबा भाइ बहिनी सबैलाई सस्नेह प्रेमको साथमा एकै साथमा दुई हात जोडेर म नमन वन्दन गर्न चाहन्छु। सिया राम माया सब जग जाने, करौँ प्रणाम जोनी जोग पाने। सबैलाई दुई हात जोडेर नमन नमन। मिडियाको मार्फतबाट धेरै सहायता पुर्याउनुहुने, समर्थन गर्नुहुने सम्पूर्ण मिडियाकर्मीको दाईहरूलाई पनि र यहाँ भिडियोग्राफी फोटोग्राफीको माध्यमबाट पनि सबैजनाले साथ दिनुभएको छ, उहाँहरूलाई पनि नमन गर्दै अब आजको कथालाई हामी अगाडि बढाउनेछौँ। प्रिय भक्तजनहरू, हामी विगत केही दिनदेखि श्री राम चरित्र मानसको कथा यहाँ श्रवण गर्ने सुअवसर प्राप्त गरेका छौँ। जब भोले बाबा कृपा गर्नुहुन्छ तब उहाँले हामीलाई कहिले पनि नाश नहुनेवाला अविनाशी राम भक्ति प्रदान गराउनुहुन्छ र आज उहाँकै सानिध्यमा बसेर, उहाँकै गोदमा बसेर हामी श्री राम चरित्र मानसको कथा श्रवण गरिरहेका छौँ। र आज सातौँ दिनमा हामी प्रवेश गरिरहेका छौँ। अब केवल 2 दिन मात्रै शेष छ, तर हजुरहरूको यो प्रेमले गरेर कहीँ कति बेला 7 दिन बित्यो पत्तै भएन। अब त केवल हजुरहरूसँग 2 दिन मात्रै बाँकी छ कथाको लागि। हजुरहरूलाई एउटा कुरा भनौँ, खै त भन्नुभएको भन्नुहोस् न भनेर एउटा कुरा भनौँ, आरामै हुनुहुन्छ? त्यसो भए कथालाई अगाडि बढाउँ। भनिएको छ कि यही सर आवत अति कठिनाई, राम कृपा बिनु आई न जाए, यही सर आवत अति कठिनाई, राम कृपा बिनु आई न जाए। प्रिय भक्तजनहरू, यहाँसम्म आइपुग्न अत्यन्त कठिन छ। हामीले भगवानको हामीमाथि कृपा भयो भनेर कसरी थाहा पाउने? जब भगवानले हामीलाई कृपा गर्नुहुन्छ तब राम कथा प्रदान गराउनुहुन्छ, सत्सङ्ग हाम्रो जीवनमा उपलब्ध गराइदिनुहुन्छ। यही नै हो भगवानको कृपा। किनकि आज हाम्रो संसारमा थुप्रै मानिसहरू छन्, ती मानिसहरूमध्ये हजुरहरू यहाँ सत्सङ्ग पण्डालमा आइपुग्नु भएको छ कथा श्रवण गर्नको लागि। कतिजना टेलिभिजनको मार्फतबाट हेरिरहनु भएको छ कि म पनि त्यहाँ जान पाएँ, सत्सङ्ग श्रवण गर्न पाएँ। बेलायतदेखि क्यानाडादेखि थुप्रै भक्तहरूले फोन गरिरहनु भएको थियो कि काश म पनि त्यहाँ पशुपतिनाथको कोटी होममा कथा श्रवण गर्न जान पाएको भए। यस्तो उहाँहरूको भाव रहेको थियो। त यहाँ उही व्यक्ति आइपुग्छन् जसलाई रामजीले कृपा गर्नुहुन्छ, जसलाई भोले बाबाजीले कृपा गर्नुहुन्छ। राम कृपा बिनु आई न जाए,
राम कृपाल बिनु आई न जाई।
गृह कारज न जन जाला, नाना जन्जाला। किन यहाँसम्म आइपुग्न कठिन छ? किनकि हामीलाई घर गृहस्थीले छोड्दै छोड्दैन। अब त फुर्सद हुन्छ होला कि, अब त म भगवानको भजन गरौँला कि भन्ने सोच्दा सोच्दै हामीलाई कहिले पनि गृह कारजले हाम्रो घरको कार्य सकिँदैन, कहिले पनि फुर्सद हुँदैन। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम,
जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम,
हे मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
हो कि होइन? जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम,
जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम,
हे मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
हे मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
त हामीलाई जहिले पनि हतार, जहिले पनि काम, जति भगवानको भजन गर्छु भन्दा भन्दै पनि कहिले पनि समय हुँदैन। त यस्तो व्यस्तताको समयको बावजुद पनि हजुरहरू यहाँ सत्सङ्ग श्रवण गर्नको लागि आइपुग्नु भएको छ भने यही नै हो भगवानको कृपा। यसलाई अनुभव गर्नुहोस्, यसलाई आत्मचिन्तन गर्नुहोस्। प्रिय भक्तजनहरू, भगवानको कथा केवल मनोरञ्जनको विषय मात्रै होइन, अपितु भगवानको कथा भनेको आत्मरञ्जनको विषय हो। अब केही दिन मात्रै शेष बाँकी छ, यसलाई विशेष बनाउनको लागि हजुरहरू कथा श्रवण गर्न यहाँ उपस्थित हुनुहोला। यसरी भगवानको कृपालाई अनुभव गर्दै जब हजुरहरू जीवनमा अघि बढ्नुहुन्छ अनि हर पलमा, हर क्षणमा हजुरले भगवानको कृपा अनुभव गर्न सक्नुहुन्छ। त्यसैले यो प्राप्त भएको जीवनबाट सत्कर्म गर्नुहोस्, सुन्दर कर्म गर्नुहोस्। जीवन त हर कोहीले व्यतीत गरिरहेका हुन्छन् प्रिय भक्तजनहरू, तर त्यही जीवन धन्य छ, त्यही जीवन धन्य छ। कस्तो? जुन जीवनमा, जुन समयमा भगवानको सुमिरन भइरहेको हुन्छ, भगवानको चिन्तन भइरहेको हुन्छ। आहार निन्द्रा भयमैथुनं च समानेतत् पशुभिः नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मेहिणा पशुभिः समानेन। आहार निन्द्रा भय मैथुन त जनावरहरूले पनि गरिरहेका हुन्छन्। जनावर र हामीमा भिन्नता कसरी हुने त? जब हामी भगवानको भक्तिमा लाग्छौँ, भगवानको भजनमा लाग्छौँ। त्यसैले यो प्राप्त जीवनबाट सधैँ हामीले सत्कर्म गर्नुपर्छ। यसको लागि हामीले बेला बेलामा, समय समयमा यहाँ रामचरित्र मानसको चौपाई गायन गर्ने गरेका छौँ। यो चौपाई हजुरहरूलाई नबुझे पनि, हजुरहरूले सुमिरन मात्र गर्दा पनि सूक्ष्म रूपमा यो हजुरको हृदयमा प्रवेश गर्छ र यो मन्त्रको समान रहेको छ। र सुअवसरमा यही चौपाईद्वारा हजुरको विवेकमा आएर यसले काम गरिरहेको हुन्छ। त्यसैले समय समयमा चौपाई यहाँ गायन हुँदाखेरि हजुरहरूलाई झ्याउ त लागेको छैन नि, के गाएको होला, कथा मात्रै श्रवण गर्न पाए हुन्थ्यो जस्तो भएको त छैन नि। किनकि यो चौपाई हामीले जब बारम्बार गायन गरिरहन्छौँ, चौपाई भनेको मन्त्र समान छ। संस्कृतको हरेक श्लोकहरूको व्याख्या श्री रामचरित्र मानसको चौपाईहरूमा सामान्य रूपले, सहज रूपले वर्णन गरिएको छ। त्यसैले श्री रामचरित्र मानसलाई वेदको रस अवतार भनिन्छ। अत्यन्त रसमयी, अत्यन्त पावन, अत्यन्त मङ्गल श्री रामजीको कथा रहेको छ। कर्म प्रधान विश्व करी राखा,
बोलो भक्तवत्सल भगवान को।